गृहमन्त्री सुदन गुरुङ र हर्क साम्पाङबीच फोन नम्बर साटासाट।
खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
तपाईँको मसँग प्रेम छ कि छैन? मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई। त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
म त यहाँ संसदमा पढ्न आएको हो नि। कस्तो भयो भन्नु, विद्यार्थी हो एकदम। आज तेस्रो दिन भयो, नर्सरीबाट सुरु गर्दैछु। हो ए रन्न दिए पनि म लिँदै लिँदैन।
उपसभामुखमा ए हजुरलाई उपसभामुख दिए पनि नखाने?
नखाने त्यस्तो
पर्छ लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुखमा?
त्यो अहिले नभनौँ हामी, जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ? यो चाहियो
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस भइरही केही पनि भएको छैन।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हो।
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ?
यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलिक नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुन्छ।
यदि त्यसो त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साट साट भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी
तपाईँहरूको जुन मिसअन्डरस्ट्यान्डिङ थियो, प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
तपाईँको मसँग प्रेम छ कि छैन? मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई। त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ। हो, यस्तो छ, प्रश्नसहितको समर्थन हुन्छ, आलोचना सहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो काम लाग्दैन, यस म्यान मात्रै हो त्यो। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जानु खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम। र हाम्रो काम
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त?
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन त्यो लेभलमा। मैले
तपाईँको उपसभामुख र
हजुर
कतिपय जनताहरूले हर्क साम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो,
त्यो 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 सम्भव किनभने म
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भएपछि पान्ने हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
त्यस्तो होइन।
गृहमन्त्रीसँग फोन साटासाट पछाडि बोल्दै।
उम्मेदवारी दिन्छौँ। उहाँ त्यही त, दोषीहरूलाई कारवाही गर्नु होला, त्यही भन्छु म त। दोषीहरूलाई कारवाही गर्नु होला। ठिकै छ, गरिराख्नु भएको छ, सबैले राम्रै भनिरहेछ।
कस्तो सभामुखमा आयो संसदले?
खोइ मलाई थाहा छैन के, थाहा नभएको कुरा कसरी बोल्नु बाबु है। किनभने अब सभामुखको काम कर्तव्य के हो भन्ने कुरा पनि खास थाहा छैन, अब सिक्दै जाने हो। म त यहाँ संसदमा पढ्न आएको हो नि। कस्तो भयो भन्नु, विद्यार्थी हो एकदम। आज तेस्रो दिन भयो है, अब सिक्दै जाने हो। अब सभामुखले के के गर्दा रहेछन् होइन, सभामुखको कुराहरू के रहेछ त्यो कुराहरू सिक्दै जाने हो कि।
अहिले सरकारले
सिकाइ के के भयो?
सिक्दैछु भर्खरै। अब नर्सरीबाट सुरु गर्दैछु। हो, त्यही
जसरी अहिले सरकार गठन भएको एक हप्ताभित्र नै जुन कामहरू गरेको छ, यसबाट सांसदहरूको प्रतिक्रिया के छ? तपाईँहरूको कतिको सन्तुष्ट?
राम्रो छ, अहिलेसम्मको प्रतिक्रिया एकदम राम्रो छ, तदारुकता छ क्या। सबैभन्दा कुरा कुनै पनि कुरा चाहिँ गरौँला गरौँला भनेर के अरे उस गर्ने होइन, एकदम तदारुकतासँग सोचेपछि गरिहाल्ने। गर्दाखेरि के हुन्छ भने कहिले कहिले कुनै चिज त एकदमै तत्कालै निर्णय गरेर लागू गर्दाखेरि त्यो काम बिग्रनु पनि सक्छ। काम बिग्रेर लाग्यो भनेर नडराउने। मैले चाहिँ अब सरकारलाई त्यही सुझाव दिन्छु, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्। कुनै कुनै कुराहरू कहिले कहिले भनौँ न केही कुनै कारणवश बिग्रियो भने बिग्रिन्छ कि भनेर नडराउनुहोस्, काम गर्नुहोस्। यदि बिग्रिहालेछ भने त्यसलाई सच्याउन चाहिँ पाइन्छ, सच्याउँदामा चाहिँ घटिँदैन क्या, सानो होइँदैन। त्यस कारणले गल्ती गर्नदेखि डराउनु हुन्न, गल्तीबाट सिक्नुपर्छ भन्ने कुरा सबैले युवाहरूलाई मैले भन्दै गरेको हो। अहिलेको युवा सांसदहरूलाई पनि म त्यही कुरा भन्छु।
हजुरको दाबी रहन्छ कि रहन्न उपसभामुखमा?
के रहन्न, रहन्न, दिए पनि म लिँदै लिँदैन।
किनभने
ल
ए हजुरलाई उपसभामुख दिए पनि नखाने?
नखाने त्यस्तो त
संसद पनि बन्दैन भन्नुभएको थियो, बनिसक्नु भयो त।
अब त्यो त बाध्यता।
अब यहाँले अब मन्त्री हुनुहुँदा पनि अब तपाईँले तलब बुझ्नु भएको छैन, अब माननीय हुँदाखेरि यो तलब बुझ्नु हुने हो कि नहुने हो?
अब सोध्दैछु के गर्ने, अब कसैले खर्च दियो भने चाहिँ होइन, बाहिरको साथीहरूले ल त तैँले संसदको तलब नलिई हो कि होइन, अब पहिला जसरी सहयोग गरेका थियौँ त्यसरी नै सहयोग गर्छु भनेर भन्यो भने चाहिँ अब म बुझ्दिनँ। अब बाहिरका साथीहरूले त चाहिँ अब सांसद भइहालिस्, त्यतातिरको चाहिँ तलब तैँले बुझेर तेरो खर्च तैँले चलाइ भन्छन् भने अब बुझ्नु पर्यो नि त, अब के गर्ने त, खानु त खानु
अब तलब भत्ता त सुरु भइसक्यो नि।
अचम्मको मन्त्री, अचम्मको माननीय भनेर चाहिँ हजुरलाई चिन्छन्। हजुर संसद भवन इन्ट्री गर्दा सबै सांसदको हाँसोमा मुहारमा हाँसो देखिन्छ क्या, कसरी लिनु भएको छ यसलाई?
कसरी लिने नि, उनीहरूले सोचे जे सोचेछन् त्यो ठिकै छ, अचम्मकै हो मान्छे।
अब तपाईँहरूको नि जस्तै 3वटा बैठक भयो, भत्ता पाकिसकेको छ, अब तलब त अब सुरु नै भइसक्यो, अब तलब बुझ्न अब एक महिना थोरै समय बाँकी छ। यो चाहिँ महावीर पुनले चाहिँ कहीँ कतै भात दिनुहुन्छ कि भन्ने चाहिँ धेरैले भन्नुहुँदो रहेछ।
कसैलाई दिने, कसलाई दिने?
होइन, कोही विपन्न होइन, त्यस्तो आर्थिक विपन्न, त्यस्तो अनेकौँ छन् नि।
होइन, म आफै विपन्न हो नि, कसलाई दिने?
आफै किताब बेच्नु परेको छ होइन?
आफै विपन्न छु, अब कि म चाहिँ सम्पन्न भएको भए अरूलाई दिए नि हुन्थ्यो होइन। म आफै विपन्न मान्छे हो, अब के अरे बाहिरको साथीभाइहरूले सहयोग गरेर बाँचेको मान्छेलाई कहाँ
म विद्यार्थी पठन पाठनको लागि चाहिँ अब संसद भवनमा जाँदैछु भनेर नृत्यसहित तपाईँ पहिलोमा आउनुभयो, तपाईँको पठन पाठन कति भयो, कसरी के के सिक्दै हुनुहुन्छ यो भन्नु न।
भर्खर हुँदैछ कि अब त्यो कस्तो भयो भन्ने कुराहरू अब गर्दै जाने। एक वर्ष कम्तीमा एक वर्ष नपढिकन थाहा हुन्न कि कस्तो कस्तो पढियो भन्ने।
एक वर्ष नपढिकन त इक्जाम पनि दिन मिलेन नि होइन।
दिन मिल्दैन।
अब तपाईँको 3वटा जुन एजेन्डाहरू छ नि, तपाईँको विधेयकहरू यदि पास भएन भने शिक्षा मन्त्रीलाई के गर्ने यहाँले?
पास हुन्छ, पास हुन्छ, पास।
सभामुख भइसक्नु भएको छ, अब कसरी आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्नुहुन्छ?
कहाँ हुनुहुन्छ यहाँ?
संविधान, कानुन र जनताको लागि आवश्यक व्यवहार त्यसलाई समन्वय गरेर बाँकी चाहिँ भोलि सदन हुँदैछ, त्यति बेला भनौँ।
होइन, जस्तो समन्वयको कुराहरू हुन्छ, यस अगाडि तपाईँहरूले पटक पटक अब बोल्नेहरूको माइक काटिँदैन भन्दै गर्दाखेरि त्यो भन्दै गर्नुहुन्छ तपाईँहरू। अब तपाईँले कसरी तटस्थ भएर प्रतिपक्षलाई पनि कसरी मिलाएर लैजानुहुन्छ सदनमा?
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छ।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक।
सम्मान्य सभामुख महोदय, आज म यस गरिमामय प्रतिनिधि सभामा माननीय डोलप्रसाद अर्यालज्यूलाई सभामुख पदका लागि माननीय रवि लामिछानेले प्रस्तुत गर्नुभएको प्रस्तावको समर्थकको रूपमा उभिँदै गर्दा गौरव र जिम्मेवारी दुवैको गहिरो अनुभूति गरिरहेको छु। सम्मान्य सभामुख महोदय, सर्वप्रथम त म आज यस गरिमामय संसदमा उभिँदै गर्दा केवल एउटा प्रतिनिधि मात्रै होइन, चितवन क्षेत्र नम्बर 3 को त्यो माटोको स्वर लिएर उभिएको छु, जहाँ माडीको हनुमान झुलादेखि भरतपुरको पारस बस पार्कसम्म, गोलाघाटदेखि शिवाघाटसम्म प्रकृतिले आफ्ना अनुपम छटाहरूले भरिदिएको छ। तर सभामुख महोदय, यही सुन्दर प्रकृतिको काखमा एउटा गहिरो पीडा पनि लुकेको छ। त्यो सौन्दर्यभित्र सङ्घर्ष छ, त्यो हरियालीभित्र अभाव पनि छ।
आज म ती मानिसहरूको प्रतिनिधित्व गर्दै यस सभामा उभिएको छु जो इमान्दार छन्, जो कर्मठ छन्, जो आफ्नै पसिनाले धरतीलाई उर्वर बनाउँछन्, अन्न उब्जाउँछन्, तर मल, बिउ बिजन, सिँचाइ जस्ता सामान्य आवश्यकताबाट पनि वञ्चित भएर निराशा र पीडासँग जुधिरहेका छन्। म ती आवाजहरूको प्रतिनिधित्व गर्छु जसले वर्षौंसम्म लाल पूर्जाको नाममा गरिएको राजनीतिका कारण आफ्नै भूमिमा पनि भूमिहीन बनेर बस्नु परिरहेको छ। सभामुख महोदय, जसले एक मुठी माटोको अधिकारका लागि जीवनभर याचना गरिरहनु परिरहेको छ, त्यस्तो मानिसहरूको प्रतिनिधित्व म गरिरहेको छु। जहाँ मानिस र जनावरहरूको द्वन्द्वमा मानिसको जीवन जोखिममा छ र मानिसहरूले हामीलाई केही चाहिएको होइन, केवल मानिस भएर मलाई बाँच्न देऊ न भनेर याचना गरिरहनु परिरहेको छ, त्यस्तो ठाउँको प्रतिनिधित्व म गरिरहेको छु। सभामुख महोदय, यी चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधिमूलक समस्याहरू चितवन क्षेत्र नम्बर 3 का मात्रै होइनन्, देशभरिका समस्याहरू हुन्। माननीय सदस्यहरूले जनताले दैनिक रूपमा भोगिरहेका यी र यस्तै समस्याहरू उठाउँदा म विश्वास गर्दछु सम्माननीयको आसनबाट भोलिबाट माननीय डोलप्रसाद अर्यालज्यूले समाधानको लागि संसदको तर्फबाट कानुन निर्माण गरेर र सरकारको तर्फबाट कानुन कार्यान्वयन गर्न प्रेरित गरेर सहजीकरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जनताको दैनिक जीवनमा भोगिरहेका समस्याहरू उठाउने सांसदलाई सम्मान्यज्यूले प्रोत्साहन गरी सरकारलाई सदन मार्फत यी आवाजहरू सुनाउनको लागि पहल गरिरहनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। सभामुख महोदय, यसपटक 2082 को निर्वाचनले यो संसदको स्वरूप मात्रै परिवर्तन गरेको छैन, यसले देशको मनोविज्ञान नै बदलिएको सन्देश पनि दिएको छ। धेरै नयाँ अनुहारहरू यस संसदमा प्रवेश गरेका छन्, तर ती अनुहारहरू परिवर्तनको आकांक्षा बोकेर जनमतका प्रतिबिम्ब बनेर यस संसदमा उभिएका छन्। सभामुख महोदय, यस निर्वाचनले स्पष्ट भनेको छ, नेपाल अब यथास्थितिमा बस्न तयार छैन। नेपाल अब तदर्थवादको चक्रमा अल्झिरहन पनि चाहँदैन। नेपाल अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ परिणामको खोजीमा छ। त्यसैले सभामुख महोदय, यो परिवर्तनको अपेक्षा, भरोसा र प्रतिज्ञाको मञ्च पनि बनेको छ। म आज यस रोस्टमबाट चारैतिर आँखा डुलाउँदै गर्दाखेरि म केवल सांसदहरूको अनुहार मात्रै देखिरहेको छैन। म आजको यस उपस्थितिमा सम्पूर्ण नेपालका कठिन भूगोलहरूको कथा पनि देखिरहेको छु। यहाँ पीडा पनि देखिरहेको छु, सङ्घर्ष पनि देखिरहेको छु र सँगै नेपालको उज्यालो भविष्यको आशा पनि देखिरहेको छु। नेपालको भूगोलमा हिमालको भोटदेखि तराईका फाँटसम्म फैलिएका आवाजहरूको प्रतिनिधित्व यो संसदमा छ। नेपाल र नेपालीको दुःख जति छ, सँगसँगै आजको यस संसदमा सम्भावनाहरू पनि छन्। त्यसकारणले दुःख र सम्भावना आज सँगसँगै यात्रा गरिरहेको पनि मैले अनुभूत गरिरहेको छु। सभामुख महोदय, आज यस संसदमा उभिरहनुभएका हाम्रा मान्य सांसदज्यूहरू पदभन्दा पनि बढी प्रतिज्ञा लिएर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि सम्मान्य सभामुख महोदय, यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनै पर्छ। समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। नयाँ ऊर्जासहित आएका सांसदहरू र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ, जसले मिलेर यस संसदलाई अझ परिपक्व बनाउनतिर लाग्नै पर्नेछ। तर हामीले बुझ्नै पर्छ कि लोकतन्त्र केवल भाषण र बहसले मात्र होइन, हाम्रो बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसकारणले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमै मात्र सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ। त्यसै कारणले यसपटकको बहस अर्थपूर्ण, उत्तरदायी र परिणाममुखी हुनुपर्छ भन्ने कुरामा म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, ताकि संसद जनताको अपेक्षाको साँचो प्रतिबिम्ब बन्न सकोस् र हाम्रो सभामुख महोदयले भोलिका दिनदेखि यस कुराको लागि सहजीकरण गर्नुहोस् र हाम्रा मान्य सांसदज्यूहरूले पनि आफूलाई त्यही प्रकृतिले जिम्मेवार बोध गर्न सक्नुहोस्। सम्मान्य सभामुख महोदय, मान्य डोलप्रसाद अर्यालज्यू निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ, जो आफैमा यस सदनको सामूहिक विश्वास बोकेर आउनुभएको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति पनि हो। त्यसकारणले यो केवल निर्वाचनको परिणाम मात्रै होइन, यो सदनले तपाईमाथि राखेको भरोसा पनि हो भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत। अब यो विश्वासलाई संस्थागत गर्ने, संसदलाई गरिमामय, निष्पक्ष र प्रभावकारी बनाउने जिम्मेवारी सामान्य सभामुख महोदय मार्फत भोलिबाट नवनिर्वाचित सामान्य सभामुख महोदयको हुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। म विश्वास गर्दछु कि तपाईँको नेतृत्वमा यो संसद बहसको सशक्त मञ्च बन्नेछ, जहाँ जनताको मुद्दा केन्द्रमा रहनेछ, बहस तथ्यमा आधारित हुनेछ र त्यही बहसबाट स्पष्ट नीतिगत निष्कर्ष निस्किनेछ, जसले सरकारलाई सही दिशामा मार्ग निर्देशन गर्नेछ। सामान्य सभामुख महोदय, संविधान जारी भएको वर्षौं बितिसक्दा पनि अझै धेरै कानुनहरू निर्माण हुन बाँकी छन्। कानुनी आधारको अभाव भएकै कारण जनताले पाउनुपर्ने सेवा पनि सहज रूपमा प्राप्त गर्न सकिरहनु भएको छैन। यो केवल प्रशासनिक विषय मात्रै होइन, योभन्दा अगाडि विगतका दिनहरूमा संसदमा भएका गतिविधिहरूका बारेमा जनताले कति भरोसा गर्नुभयो, कति भरोसा गर्नु भएन भन्ने जनताको विषय हो, तर त्यसमा आत्मसमीक्षा गर्नुपर्ने विषय पनि टटकारो रूपमा उपस्थित भएको छ। त्यसकारणले जति समय गएको दिनहरूमा यस संसदबाट काम भए, कानुन निर्माणमा काम भए, त्योभन्दा धेरै धेरै गुणा बढी अबको संसदले गएको 10 वर्षमा नभएका कामहरू पुरा गर्नुपर्ने ठूलो अपेक्षा बोकेर आएको छ। त्यसकारणले अब यसपटकको संसदले स्पष्ट जिम्मेवारी, कानुनी रिक्तता पुरा गर्नको लागि काम गर्नुपर्नेछ, शासनलाई प्रभावकारी बनाउनको लागि काम गर्नुपर्नेछ, सरकारलाई जवाबदेहिताको कसीमा राख्नको लागि पनि काम गर्नुपर्नेछ। अब ढिलाइ गर्ने संस्कारलाई हामीले तोड्नै पर्छ, निर्णय गर्ने साहस देखाउनै पर्छ र काम गर्ने संसदको पहिचान स्थापित गर्नै पर्छ। म कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले सरकार र संसदबीच प्रभावकारी समन्वय गर्दै यस प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको लागि प्रतिबद्ध छु भन्ने कुरा पनि म संसद मार्फत निवेदन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यसपटकको संसद दलहरूको प्रतिस्पर्धाभन्दा माथि यो पुस्ताको आशा बोकेर आएको एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त संसद बनेको छ। त्यसकारणले पनि यसपटकको संसद एउटा ऐतिहासिक परीक्षामा उभिएको छ। हामीले आउने पुस्ताको भविष्य सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ, नेपालको अबको मार्गदर्शन सही दिशामा लैजान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको निर्णय यहीँबाट हुनेछ। हामी यही क्षणमा चुक्यौँ भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। यदि हामी जनताको मुद्दाबाट टाढा भयौँ, यदि तथ्यभन्दा बढी भावनामा अल्झ्यौँ, यदि अनावश्यक विवादमा हामीले समय खेर फाल्यौँ भने यो संसद आशाको प्रतीकभन्दा बढी निराशाको उदाहरण बन्नेछ। त्यसकारणले सामान्य सभामुख महोदय, हाम्रो बोली यस संसदमा हामीले राख्ने विषयवस्तु, हामीले अभिव्यक्त गर्ने हाम्रा विषयवस्तुहरू मर्यादित हुनुपर्छ, त्यसमा तथ्यहरू हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु र त्यही कुरा यो संसदमा सामान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। किनकि संसद भनेको केवल बोल्ने थलो मात्र होइन, निर्णय गरेर देशलाई एउटा दिशा निर्धारण गर्ने जिम्मेवार संस्था पनि हो। त्यसैले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई यहाँ प्रस्तुत गर्नुपर्छ। अन्त्यमा माननीय डोलप्रसाद अर्यालज्यूलाई सभामुख पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्छु र उहाँको जिम्मेवारीलाई पूर्ण समर्थन गर्दै उहाँको नेतृत्वमा यो संसद अझ प्रभावकारी, मर्यादित र जनउत्तरदायी बन्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।